ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्ति करा भवन्तु, सर्वे ग्रह शान्ति करा भवन्तु। नमस्कार। सिटी वान टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद नन्दप्रसाद सुवेदीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नमन गर्दछु। दर्शकवृन्दहरू, सधैँ झैँ म आजको कार्यक्रममा तपाईँहरूमाझ उपस्थित भइसकेको छु ज्योतिष विषयमा चर्चा गर्नको लागि र अन्य विविध आजको पञ्चाङ्ग, आजको राशिफल र अन्य विविध विषयसँग जोडिएर तपाईँहरूसँग चर्चा पनि गर्नेछु। दर्शकवृन्दहरू, र तपाईँहरूलाई म आज विशेष गरेर ग्रहको बारेमा कस्तो किसिमको फल प्रदान गर्दछ ग्रहले र कुण्डलीमा विशेष गरेर सूर्य ग्रहले कस्तो किसिमको फल प्रदान गर्दछ र सूर्य ग्रहलाई हामीले के के नामबाट चाहिँ हामीले प्रस्तुत गर्छौँ भन्ने किसिमका तपाईँहरूलाई जिज्ञासा लाग्न सक्दछ र सूर्य ग्रहको बारेमा म आज तपाईँहरूमाझ थोरै चर्चा पनि गर्न चाहन्छु। दर्शकवृन्दहरू, वास्तवमा सूर्यको प्रभावले पृथ्वीमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। दर्शकवृन्दहरू, वास्तवमा यो सूर्य ग्रहले हामीसँग रिलेटेड रहेर प्रत्यक्ष रूपमा सूर्य ग्रहले प्रभाव पारिरहेको हुन्छ। सूर्यले दिने किरणबाट नै हामीले यो पृथ्वीमा हाम्रो शारीरिक सबै शक्तिहरू ऊर्जा उत्पादन भइरहेको हुन्छ। दर्शकवृन्दहरू, र हामी जन्मने बेलामा पनि कस्तो किसिमको गोचरमा सूर्यको प्रभावमा कस्तो किसिमको कुन नक्षत्रमा कुन कुन ग्रहको युतिमा हाम्रो जन्म भयो भन्ने कुराले पनि अर्थ राख्दछ दर्शक बन्धुहरू। त्यसैले गर्दा विशेष गरेर सूर्य ग्रह प्रत्यक्ष चर्चा गर्न गइरहेको छु। सूर्य तपाईँहरू प्रातःकालीन समयमा सूर्यको मन्त्र पनि तपाईँहरूले जप्न सक्नुहुनेछ र बिहान शुभ बिहानीसँगै तपाईँहरूले सूर्यदेवको मन्त्र ओम घिणी सूर्याय नमः, आइतबारको दिन तपाईँहरूले ओम घिणी सूर्याय नमः भनेर सूर्यलाई जल चढाउनु भयो भने पक्कै पनि त्यो दिन तपाईँको सुखद हुनेछ र अरू दिनहरू पनि तपाईँहरूको राम्रोसँग बित्नेछ दर्शकवृन्दहरू। त्यसै गरी सूर्यले दिने फलको बारेमा प्रातः सूर्यको नामहरू विभिन्न किसिमका नामहरू रहेका छन्। रवि, सूर्य, हेली, भानुमान, त्यसै गरी गएर विकर्तन, भास्कर, तपन, पुखा आदि, अरुण, अक, अर्क, त्यसरी दिनमणि, दिवाकर, यी नामहरूबाट पनि सूर्यलाई हामीले पुकारिन्छ दर्शकवृन्दहरू। वास्तवमा हामीलाई सूर्यको नाम मात्रै थाहा हुन सक्छ, यी 8-10वटा नामहरू पनि रहेका छन् सूर्यका। भास्कर, रवि, यिनी विविध नामहरूले सूर्यलाई पुकारिन्छ दर्शकवृन्दहरू। सूर्य उत्तरायण कालमा अलिकति बढी प्रभाव पार्ने किसिमको हुन्छ दर्शकवृन्दहरू। अहिले सूर्य दक्षिणायनमा विराजमान हुनुहुन्छ र यो सूर्य उत्तरायणमा रहेको बेलामा थोरै हामीलाई त्यसको प्रभाव रहने गर्दछ र अलिकति बढी बलवान सूर्यको रूपमा हामीले लिन्छौँ दर्शकवृन्दहरू। र त्यसै गरेर हामीले सूर्यग्रह उच्च हुने व्यक्तिको आकृति गोलो वा चतुर्भुज शरीरको आकार र मोटोपन अलिकति लग्न सूर्यमा लग्नमा सूर्य विराजमान हुनुभयो भने वास्तवमा अलिकति जातकको कपाल पनि थोरै पातलो पनि हुनसक्छ दर्शकवृन्दहरू। त्यसैले सूर्यको किरणबाट पनि तपाईहरूलाई प्रत्यक्ष प्रभाव पर्छ र शारीरिक रूपमा पनि अलिकति भिन्न किसिमको यसले बनाउने गर्दछ सूर्यको तापले दर्शकवृन्दहरू। र सूर्यनारायण भगवानको तपाईहरूले नियमित जलसेचन पनि गर्नुहोला र सूर्य उत्तरायण भएका कालमा बढी अलिकति बलवान हुने गर्नुहुनेछ र सूर्य ग्रहले पुरुषको प्रतिनिधित्व गर्नुहुनेछ। यो पुरुष कारक ग्रह पनि हो वास्तवमा दर्शकवृन्दहरू। हामीले कुण्डलीमा हेर्दा पुरुष कारकको रूपमा सूर्यलाई लिने गर्दछौँ। अब पुरुष कारकको ग्रहको रूपमा कुन भावमा रहेको छ र विशेष गरेर सूर्य र बुधको बुधादित्य योग पनि रहने गर्दछ। सूर्य र बुध कुण्डलीमा प्रायःजसो सँगसँगै रहने गर्दछन् दर्शकवृन्दहरू। र यो योगले राज्य सम्बन्धी कर्मको लागि पनि यसले फल प्रदान गर्ने गर्दछ। तपाईँहरू कुनै सरकारी निकायमा जागिर खाँदै हुनुहुन्छ, सूर्य दशम भावमा बसेको छ, तपाईँहरूको सरकारी जागिर पनि यसले सुनिश्चित गर्दछ। बलियो भएर आफ्नै भावमा उच्च भएर दशम भावमा सूर्य बस्दियो भने तपाईँहरूलाई राज्यबाट मान सम्मान प्राप्त हुने किसिमको योग पनि रहन्छ। सूर्यको प्रभाव र लग्नमा अलिकति तपाईँलाई थोरै घमण्डी किसिमको, अलिकति बलवान सूर्यको तापका कारणले थोरै तपाईँ आफ्नो बाटोमा हिँड्ने किसिमको योग बनाउँछ, निर्माण गर्छ सूर्यले। र अलिकति विच्छेदात्मक ग्रह पनि हो दर्शकवृन्दहरू। यो सूर्य सप्तम स्थानमा बसेको छ, पापी ग्रहसँगको युतिसँग सप्तम स्थानमा बसेको छ भने श्रीमान श्रीमतीको सम्बन्धलाई पनि यसले केही नकारात्मक अवसरको सिर्जना गर्ने किसिमको योग बन्दछ दर्शकवृन्दहरू। सूर्यले सप्तम स्थानमा पापी ग्रहसँग राहुसँग बसेको छ, अन्य ग्रहसँग पापी ग्रहसँग बसेको छ भने सप्तम स्थान श्रीमतीको थान भएको हुनाले अलिकति श्रीमान श्रीमतीको झैझगडा हुने, त्यस्तो किसिमको सम्बन्ध विच्छेदसम्मको हुने किसिमको दिनदिनै अलिकति कलह हुने किसिमको योगहरू पनि निर्माण हुने गर्दछ दर्शकवृन्दहरू। त्यसैले अलिकति यो तातो ग्रह भएको हुनाले यसले विशेष गरेर फल प्रदान गर्दछ दर्शकवृन्दहरू। र त्यसै गरी सूर्यको प्रभाव वर्ण क्षेत्री भएकाले हामीले क्षेत्री भावको सम्बन्ध राम्रो हुन्छ र त्यसै गरी मध्यम बन्द भए पनि सूर्य अनुकूल भएको हुनाले व्यक्तिको शरीर र उचाइ पनि दिने गर्दछ, यसले यसको प्रभाव रहने गर्दछ। त्यसै गरी पूर्व दिशाको स्वामी मानिएको छ सूर्यदेवलाई दर्शकवृन्दहरू। हामी जल चढाउँदा पनि पूर्व दिशातर्फ फर्केर सूर्यदेवलाई जल चढायो भने पक्कै पनि फल प्राप्त हुनेछ। र सूर्यदेव पूर्वतिरको पूर्व दिशाको स्वामीको रूपमा पनि मानिएको छ र जन्म कुण्डलीमा पनि यो पूर्व दिशामा दिग्बली हुने गर्दछ र त्यहाँ बलियो भएर रहने गर्दछ र विशेष प्रभाव पार्ने गर्दछ दर्शकवृन्दहरू सूर्यले। र अर्को कुरा, सूर्य आइतबारको दिन मध्याह्न कालमा मेष राशिमा बढी बलवान हुने गर्दछ दर्शकवृन्दहरू। आइतबारसँगै सूर्यको बारसँगै मेष राशिमा बढी बलवान हुने किसिमको योग पर्दछ आइतबारको दिन दर्शकवृन्दहरू। त्यसैले तपाईँले यो अलिकति थोरै सूर्य तपाईँको कुण्डलीमा खराब भयो भने विशेष गरेर आइतबार त तपाईँहरूले सूर्यलाई जलसेचन गर्न नबिर्सिनुहोला र सूर्य देवतालाई तपाईँहरूले विशेष गरेर दैनिक रूपमा प्रातःकालीन समयमा जलसेचन गर्नुभयो भने तपाईँको मनोकाङ्क्षा, तपाईँहरूभित्र भएका तपाईँको आत्मा कमजोर छ, सूर्य कमजोर रहेको छ, ग्रहहरू पापी ग्रहसँगको युतिमा रहेको छ भने सूर्यले त्यस्तो किसिमको फल दिन नसकिरहेको अवस्थामा सूर्यदेवको तपाईँहरूले पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई पक्कै पनि सूर्यको फल प्राप्त हुनेछ। र सूर्यको बारेमा तपाईँहरूलाई म यो थोरै जानकारी पनि दिएँ र विशेष गरेर सूर्यले पितासँग सम्बन्ध पनि राख्दछ दर्शक महानुभावहरू। पिताको कारक पनि हो सूर्य, राज्यको कारक पनि हो र जन्मकुण्डलीमा कस्तो अवस्थामा रहेको छ सूर्य, पितासँगको सम्बन्ध कस्तो बनाउँछ भन्ने कुरा पनि त्यसले अर्थ राख्दछ दर्शकवृन्दहरू। र पापी ग्रहसँगको युतिसँग छ र 6, 8, 12 मा खराब स्थानमा रहेको छ भने त्यसले अलिकति पितासँग नकारात्मक दृष्टिकोण रहने किसिमको अलिकति झैझगडा हुने कुराहरू बाझिने किसिमको योग पनि निर्माण गर्ने हुँदछ र पिता पैतृक सम्पत्तिसँग पनि त्यसको केही जोडिएको हुन्छ। सूर्य वित्त विनाशाय पशुनाशाय मङ्गले शनि ससुर नाशाय सर्वनाशाय राहवे भन्ने जुन कथन छ, त्यसो हुँदाखेरि सूर्यले अलिकति खराब स्थानमा पापी ग्रहसँगको युतिमा रह्यो भने त्यसले थोरै धनमा पनि हानि गर्ने गर्दछ दर्शकवृन्दहरू। फल सँगसँगै त्यसको नकारात्मक प्रभावहरू पनि रहन्छ। ग्रहहरूको युति सँगसँगै त्यो जन्मकुण्डलीमा विशेषतः हेर्ने गरिन्छ र यो सूर्यको प्रभाव कस्तो रहन्छ, कुण्डलीमा कस्तो रहन्छ, अघि हामीले प्रातःकालीन समयमा सूर्यदेवको पूजा कसरी गर्ने, पूजा आराधना कुन बार गर्ने, कुन बार व्रत लिने भन्ने कुराहरू। आइतबार तपाईँहरूले सूर्य खराब देखियो भने आइतबार तपाईँले नियमित व्रत बस्नुहोला। ओम घिणी सूर्य नमः भन्ने मन्त्र लिएर तपाईँहरू अगाडि बढ्नुहोला दर्शकवृन्दहरू। पक्कै पनि तपाईँहरूको दिन सुखद रहनेछ भन्ने यो सूर्यको बारेमा म थोरै जानकारी तपाईँहरूमा दिँदै र आजको म दोस्रो खण्डतर्फ जान चाहन्छु। आजको दोस्रो खण्डमा रहेको छ दर्शकवृन्दहरू आजको पञ्चाङ्ग। आजको पञ्चाङ्ग कस्तो रहेको छ, आजको दिन कस्तो रहेको छ, त्यसको बारेमा म थोरै चर्चा गर्न चाहन्छु। विशेष गरेर आज आइतबार सूर्यको बारै रहेको छ दर्शकवृन्दहरू। म आज थोरै तपाईँहरूलाई पञ्चाङ्गतिर लैजान चाहन्छु।
आज मिति 2079 साल श्रावण महिनाको 29 गते आइतबार, तदनुसार अगस्त महिनाको 13 तारिक सन् 2022 साके 1944 नेपाल सम्मत 1142 चन्द्रमान अनुसार श्रावण शुक्ल पक्षको तृतीया तिथि श्री सूर्य दक्षिणायन वर्षा ऋतु नलनामको संवत्सर सूर्य कर्कट राशिमा सूर्योदय बिहान 5:34 जाँदा भयो भने सूर्यास्त साँझ 6:47 जाँदा हुनेछ दर्शकवृन्दहरू। त्यसैगरी सूर्य कर्कट राशिमा विराजमान हुनुहुन्छ। साउनको महिनामा सूर्य कर्कट राशिमा रहनुहुनेछ। त्यसपछि भाद्र महिना लागेपछि फेरि सिंह राशिमा प्रवेश गर्नुहुनेछ दर्शकवृन्दहरू। यो पनि म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। र विशेषतः आज तिथि परेको छ तृतीया तिथि 25:56 तत्पश्चात चतुर्थी तिथि सुरु हुनेछ। यो बार चाहिँ सूर्यको बार नै आइतबार परेको छ। तपाईँहरू ओम घृणी सूर्य नमः भन्ने मन्त्र लिएर सूर्यलाई जलसेचन गरेर अगाडि बढ्नुहोला। र आज योग रहेको छ अतिगण्ड योग 8:46 त्यसपछि करण यो रहेको छ बडिज करण, नक्षत्र रहेको छ पूर्व भाद्र 26:04। त्यसै गरी आजको शुभ बेला र अशुभ बेला कुन कुन बेला कतिखेर कुन समयमा रहेको छ भन्ने बारेमा म तपाईँहरूलाई थोरै चर्चा गर्न चाहन्छु दर्शकवृन्दहरू। वास्तवमा यो समय बलवान छ दर्शकवृन्दहरू। हामी समयको पछि हिँड्नु पर्दछ, समय अघि अघि हिँड्ने गर्दछ, हामी समयको पछि हिँड्ने गर्दछौँ। मिनटले सेकेन्डले पनि हामीलाई त्यस्तो किसिमको प्रभाव पार्ने गर्दछ दर्शकवृन्दहरू। यो समय अत्यन्तै बलवान रहेको हुन्छ र समयको ख्याल गरेर हामी यात्रा गर्दा, शुभ कार्य गर्दा वा अन्य कार्यहरू गर्दा हामीले यो समयको गोचरको बारेमा थोरै जानकारी, चन्द्रमाको बारेमा, त्यो दिनको विशेषतः चन्द्रमाको बारेमा जानकारी लिएर हामीले सामाजिक सञ्जाल, युट्युबहरू, अन्य टिभीहरूबाट पनि हामीले जानकारी लिन सक्छौँ र दैनिक पञ्चाङ्ग पात्रोबाट पनि त्यसको जानकारी लिन सक्छौँ। त्यो समयको शुभ समयको जानकारी लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो दिन सुखद रहनेछ दर्शकवृन्दहरू। र त्यसै गरी आजको शुभ बेला रहेको छ बिहान 8:51 10:29। त्यसै गरी अमृत बेला रहेको छ 10:29 12:08। त्यसै गरी 1:46 3:15 फेरि लाभ बेला रहेको छ। यो कुन बेला कस्तो समय रहेको छ अलिकति हामीहरूले ख्याल गरेर हामी अगाडि बढौँ दर्शकवृन्दहरू। त्यसै गरी अशुभ बेला, आजको अशुभ बेला रहेको छ बिहान 5:33 7:12। त्यसै गरी 7:12 8:51 चर बेला अलि अशुभै बेला रहेको छ। त्यसै गरी 12:08 1:46 चर बेला यो पनि अशुभै बेला रहेको छ। 3:25 5:04 यो रोग बेलालाई पनि अशुभ बेला भनेर भन्ने गरिन्छ दर्शकवृन्दहरू। अलिकति तपाईँहरू यात्रा गर्दा, टाढाको यात्रा, विदेशको यात्रा अथवा अन्य बाहिर घर छोडेर तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भने विशेषतः त्यो दिनको चन्द्रमालाई हेर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। हामीले चन्द्रमाको आधारमा साइतहरू निर्धारण गर्ने गरेका पाएको छ। पञ्चाङ्गमा पनि त्यही नै हो दर्शकवृन्दहरू। त्यसैले चन्द्रमाको आधारमा साइत हेर्ने गरिन्छ। तपाईँहरू कतै यात्रामा हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ, विदेशको यात्रा गर्दै हुनुहुन्छ भने विशेषतः त्यो दिन कुन राशिमा चन्द्रमा रहेका छन्, त्यो राशिको चन्द्रमा कुन दिशातर्फ रहेका छन्, सम्मुख अथवा दाहिने पारेर हामी यात्रा गरियो, अन्य कार्य गरियो भने पक्कै पनि हामीलाई शुभ फल प्राप्त हुने योग बन्दछ दर्शकवृन्दहरू। र त्यसै गरी आजको राहुकालमा हाम्रो राहुकालको समय कतिखेर कति बजेसम्म रहेको छ त्यो बारेमा थोरै चर्चा गरौँ। राहुकाल बिहान 8:52 10:31 रहनेछ। त्यसै गरी यमघण्टक 1:49 3:27 रहनेछ। त्यसै गरी गुलिकाल 5:34 7:13 रहनेछ। त्यसै गरी अभिजित मुहूर्त 11:43 12:35 रहनेछ दर्शकवृन्दहरू। र आज जन्मने बालबालिकाको नाम राशि, आज जन्मने बालबालिकाहरूको राशि कुम्भ राशि रहनेछ दर्शकवृन्दहरू। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ राशि रहनेछ। मेषे च सिंहे धनुपूर्व भागे विषे च कन्या मकरे च दक्षिण मिथुन तुला कुम्भ पश्चिमाय च वृश्चिक कर्कट मीन उत्तरे छ भन्ने जुन मन्त्र छ, मिथुन तुला कुम्भ पश्चिमाय च पश्चिम दिशातर्फको चन्द्रमाले पक्कै पनि पश्चिम दिशातिरको यात्रा र उत्तर दिशातिरको यात्रा तपाईँहरूको यात्रा शुभ रहनेछ। तपाईँहरू अलिकति त्यता फर्केर काम गर्दा अथवा कुनै कार्य सुरु गर्दा त्यो दिशातिरको ख्याल गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। र आजको पञ्चाङ्ग खण्ड यहीँ समाप्त हुन्छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ? तर म आजको अर्को खण्डतर्फ जान चाहन्छु। आजको तेस्रो खण्ड राशिफल। आजको राशिफल तपाईँहरूको कस्तो रहेको छ दर्शकवृन्दहरू? म आजको राशिको फलको बारेमा थोरै चर्चा गर्न चाहन्छु। र वास्तवमा राशिहरू 12वटा रहने गर्छन् दर्शकवृन्दहरू, 12वटा राशिहरू रहने गर्छन्। पक्कै पनि यी राशिहरूले पनि हामीलाई त्यो दिनमा प्रभाव पार्ने गर्दछ। दर्शकवृन्दहरू, यो गोचरमा राशि कुण्डलीमा प्रत्येक ग्रहहरू घुमिरहेका हुन्छन्, हामीलाई तिनीहरूले प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। विशेषतः हामीले यो ज्योतिषशास्त्र सम्बन्धी अध्ययन गर्दा अथवा त्यहाँ भएका हामी जन्मने बेलाको गोचर समय आफ्नो ठाउँमा रहेको हुन्छ र हामी अहिलेको तात्कालिक आजको दिनको गोचर कस्तो रहेको छ त्यसलाई पनि हेर्न पर्ने हुन्छ विशेषतः ज्योतिषशास्त्रमा दर्शकवृन्दहरू। र आजको राशि तेस्रो खण्ड राशिफलतर्फ प्रस्तुत हुन चाहन्छु। विशेष गरी म मेष राशिबाट सुरु गर्न चाहन्छु दर्शकवृन्दहरू। मेष राशिका स्वामी मङ्गल रहेका छन्। मेष राशि हुने जनहरूका लागि आजको दिन अत्यन्तै शुभ नै रहेको छ। आजको दिन अत्यन्तै धन प्राप्त हुने योग पनि रहेको छ। सन्तानबाट तपाईँहरूलाई सुख प्राप्त हुने किसिमको योग रहेको छ। त्यसै गरी तपाईँहरूले गरेका काम कार्यहरू पनि सफल र सक्सेस भएर अगाडि बढ्ने किसिमको योग रहेको छ र तपाईँले गरेका हरेक यात्राहरू सफल हुने किसिमको योग पनि आज मेष राशि हुने जनहरूलाई रहेको छ। र तपाईँहरू टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँको यात्रा आज सुखद नै रहने किसिमको योग मेष राशि हुने जनहरूका लागि रहेको छ दर्शकवृन्दहरू। र त्यसै गरी आजको अर्को राशि वृष राशितर्फ जान चाहन्छु। वृष राशिका स्वामी शुक्र रहेका छन्। वृष राशिका राशि हुने जनहरूका लागि आज राज्यबाट मान सम्मान प्राप्त हुने किसिमको योग रहेको छ। पिता मातासँगको सम्बन्ध पनि राम्रो किसिमको हुने योग रहेको छ। आज वृष राशि हुने जनहरूका लागि साथीभाइसँगको सम्बन्ध पनि राम्रो रहला। साथीभाइबाट तपाईँले केही किसिमको सहयोग पाउने किसिमको योग पनि रहेको छ। दर्शकवृन्दहरू, तपाईँहरूले गर्न खोजेका अधुरा कामहरू पनि पुरा भएर जाने किसिमको योग वृष राशि हुने जनहरूका लागि रहेको छ। र आज तपाईँको मन प्रसन्न नै रहनेछ। देश स्वदेश तथा विदेशमा रहनुहुने जनहरूका लागि कुनै कार्य नयाँ कार्य थालनी गर्दै हुनुहुन्छ, कुनै सेयरहरू अथवा अन्य कार्य विविध व्यापार व्यवसायमा तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने पनि विशेष किसिमको फल प्राप्त हुने यो किसिमको योग आज वृष राशि हुने जनहरूका लागि रहेको छ। त्यसै गरी म आजको अर्को राशि मिथुन राशितर्फ जान चाहन्छु। मिथुन राशि हुने जनहरूका लागि आजको दिन तपाईँहरूको मन धर्म कर्ममा जाने किसिमको योग रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी तपाईँहरूको भाग्य वृद्धि भएर जाने किसिमको योग पनि रहेको छ। दिदीबहिनी दाजुभाइसँगको सम्बन्ध पनि राम्रो रहला। त्यसै गरी घर परिवार अरू अन्य मान्यजनबाट पनि तपाईँलाई केही सहयोग प्राप्त हुने किसिमको योग मिथुन राशि हुने जनहरूका लागि रहेको छ। र तपाईँका राशिदेखि चन्द्रमा आज भाग्य स्थानमा रहेका हुनाले तपाईँको भाग्य बल वृद्धि भएर जानेछ। विशेषतः मठ मन्दिर लगायत धार्मिक कलाकृति तथा दान पुण्यमा तपाईँ आज सरिक हुनुभयो भने विशेष गरेर तपाईँलाई विशेष योग प्राप्त हुने किसिमको योग रहेको छ मिथुन राशि हुने जनहरूका लागि। आज तपाईँहरूले दान गरेर अगाडि बढ्नुभयो, कसैलाई केही दुखी गरिबलाई केही दान दिनुभयो भने पनि तपाईँलाई विशेष किसिमको फल प्राप्त हुने योग मिथुन राशि भएका जनहरूलाई रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी म आजको अर्को राशितर्फ जान चाहन्छु, कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिन मध्यम नै रहनेछ। स्वास्थ्य स्थिति अलिकति कमजोर भएर रहने किसिमको योग रहेको छ। मन अशान्त रहनेछ। खर्च पनि अलिकति बढेर जाने किसिमको योग रहेको छ। आफ्नै भन्नेले पनि तपाईँलाई धोका दिने किसिमको योग रहेको छ। अलिकति सावधानी अपनाएर तपाईँ अगाडि बढ्नुपर्ने अवस्था कर्कट राशि हुने जनहरूको लागि रहेको छ। त्यसै गरी म आजको अर्को राशितर्फ जान चाहन्छु, सिंह राशि। सिंह राशिका स्वामी सूर्य रहेका छन्। सिंह राशि हुने जनहरूका लागि आजको दिन सुखद नै हुनेछ। मन प्रसन्न रहनेछ। अधुरा भएका कामहरू पनि पुरा भएर जानेछन्। घर परिवारसँगको सम्बन्ध राम्रो रहला। तपाईँहरूका गुरुजनसँग नयाँ मित्रजनसँग भेट हुने किसिमको योग पनि रहेको छ। व्यापार व्यवसायमा पनि वृद्धि हुने किसिमको योग पनि रहेको छ। शरीरमा जोस र जाँगर बढ्ने, तपाईँको आत्मबल पनि बढेर जाने किसिमको योग रहेको छ। र तपाईँ अपराह्नपछिको समय तपाईँको अलिकति मध्यम रहने किसिमको योग रहेको छ। त्यसैगरी म अर्को राशि कन्या राशितर्फ जान चाहन्छु। कन्या राशि हुने जनहरूको लागि आजको दिन मध्यम नै रहनेछ। शत्रु परास्त भएर जानेछन्। उत्तम कार्यमा तपाईँको धन खर्च, शुभ कार्यमा तपाईँको धन खर्च भएर जानेछ। आकस्मिक मित्रजनहरूसँग भेट हुने किसिमको योग रहेको छ र तपाईँलाई अलिकति पेट सम्बन्धी रोगले सताउन सक्ने किसिमको योग रहेको छ। कन्या राशि हुने जनहरूका लागि यो षष्ठम स्थानमा अलिकति पेट सम्बन्धी तपाईँलाई केही रोग रहने किसिमको योग रहेको छ र अलिकति सतर्क भएर अगाडि रहनुहोला। शत्रुसँग पनि तपाईँ सतर्क भएर अगाडि बढ्नुभयो भने पक्कै पनि कन्या राशि हुने जनहरूको लागि आजको दिन सुखद रहनेछ। त्यसै गरी म आजको अर्को राशि तुला राशितर्फ जान चाहन्छु। तुला राशि हुने जनहरूका लागि आजको दिन उत्तम नै रहनेछ। तपाईँहरूलाई सन्तानबाट सुख मिल्ने किसिमको योग रहनेछ र अध्ययन अध्यापनतिर विद्यार्थीजनहरूलाई अध्ययन अध्यापनतिर पनि अलिकति मन जाने किसिमको योग रहेको छ र आय आर्जन पनि तपाईँको बढेर वृद्धि भएर जाने किसिमको योग रहेको छ र तपाईँलाई आज मान्यजनबाट सहयोग प्राप्त हुने र कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि आज तपाईँहरूलाई शुभ दिन रहेको छ र जागिर पेसामा रहनुहुने जनहरूलाई पनि आजको दिन पक्कै पदोन्नति हुने र राज्यबाट मान सम्मान प्राप्त हुने किसिमको योग रहेको छ। दर्शकवृन्दहरू, तुला राशि हुने जनहरूको लागि। त्यसै गरी म आजको अर्को राशि वृश्चिक राशितर्फ जान चाहन्छु। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन सुखद नै रहला। चतुर्थ स्थानमा रहेको चन्द्रमा मातापितासँगको सम्बन्ध राम्रो रहला। पशुपालन चौपायाबाट पनि तपाईँलाई आम्दानी मिल्ने किसिमको योग रहेको छ। गाडी सवारी साधनबाट पनि तपाईँलाई मनग्गे आम्दानी हुने किसिमको योग रहेको छ र घर परिवारसँगको सम्बन्ध पनि राम्रै रहला र तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने समयको थोरै ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला र तपाईँ कुनै सरकारी अथवा अन्य व्यवसायमा हुनुहुन्छ अथवा सरकारी जागिरतिर हुनुहुन्छ भने तपाईँको पदोन्नति हुने, मान सम्मान मिल्ने किसिमको योग पनि रहेको छ र देश स्वदेश तथा विदेशमा रहनुहुने जनहरूले पनि केही कार्यमा लगानी गर्दै हुनुहुन्छ, नवीन कार्यको थालनी हुने किसिमको योग तपाईँहरूको रहेको छ। त्यसै गरी धनु राशि हुने जनहरूको लागि आज जनहरूको लागि नयाँ मित्रजनसँग भेट हुने किसिमको योग आज रहेको छ र तपाईँको पराक्रममा वृद्धि भएर जाने किसिमको योग पनि रहेको छ र दिदीबहिनी दाजुभाइसँगको सम्बन्ध पनि राम्रो रहला। त्यसै गरी भाग्यमा पनि वृद्धि भएर जाने किसिमको योग रहेको छ र धार्मिक कार्यमा तपाईँको मन जानेछ र तपाईँको आज दिनैभरि मन प्रसन्न रहला र गुरुजनसँगको भेटले तपाईँको मन प्रफुल्लित रहने किसिमको योग रहेको छ। तपाईँले सोचेका काम कार्यहरू पूर्ण भएर जानेछन्। त्यसै गरी म आजको अर्को राशि मकर राशितर्फ जान चाहन्छु। मकर राशि हुने जनहरूका लागि आजको दिन कुटुम्बबाट सहयोग मिल्ने किसिमको योग रहेको छ। धन लाभ हुने किसिमको योग रहेको छ। बोली र बाणीबाट पनि तपाईँले अरूको मन जित्न सक्ने किसिमको योग रहेको छ र तपाईँले बोल्दाखेरि थोरै विचार पुर्याएर बोल्नुहोला। दर्शकवृन्दहरू, यो दोस्रो स्थान भनेको बाणीको स्थान पनि हो। तपाईँलाई बाणीले प्रभाव पार्न सक्छ। त्यसैले तपाईँहरू मान्यजनको साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन सुखद हुनेछ। विविध कार्यबाट पनि तपाईँलाई आय आर्जन हुनेछ र विशेष गरेर पैतृक सम्पत्तिबाट पनि तपाईँलाई धन आर्जन हुने किसिमको योग मकर जानी राशि हुने जनहरूको लागि रहेको छ र शैक्षिक क्षेत्रमा लाग्नुभएका जनहरूलाई विशेषतः आज फाइदा हुने दिन देखिएको छ दर्शकवृन्दहरू। त्यसै गरी म अर्को राशि कुम्भ राशितर्फ जान चाहन्छु। कुम्भ राशि हुने जनहरूको लागि आजको दिन सुखद नै रहला। मन तपाईँको प्रसन्न रहने किसिमको योग रहेको छ। नयाँ नयाँ कार्यमा थालनी हुने किसिमको योग रहेको छ। शरीरमा जोस जाँगर पनि बढेर जानेछ र तपाईँले पश्चिम र उत्तर दिशाको भएर कुनै पनि काम कार्य थालन गर्ने हो अथवा यात्रा तपाईँको रह्यो भने पक्कै पनि शुभ रहनेछ। कुम्भ राशि हुने जनहरूका लागि आज समग्र तपाईँको ठिक आज यो राशि हुने कुम्भ राशि हुने जनहरूका लागि विविध विषयमा पनि आज सुखद समाचार सुन्न पाउने किसिमको योग पनि रहेको छ। त्यसै गरी आजको अन्तिम राशि मीन राशितर्फ जान चाहन्छु। मीन राशिका स्वामी बृहस्पति रहेका छन् र वास्तवमा मीन राशि हुने जनहरूका लागि आजको दिन थोरै खर्च बढेर जाने किसिमको योग रहेको छ। तपाईँहरू यो 12 6 8 12 ले थोरै अलिकति तपाईँहरूलाई अनावश्यक खर्चमा वृद्धि गर्ने, अनावश्यक भ्रमणमा तपाईँहरू लागि पर्नुहुने र अनावश्यक काममा, फजुल काममा तपाईँहरू व्यस्त रहने किसिमको योग रहन्छ। दर्शकवृन्दहरू, अलिकति मीन राशि हुने जनहरू थोरै सतर्क रहेर आज अगाडि बढ्नुहोला। शत्रुसँग सतर्क रहनुहोला। खानपानमा तपाईँहरूले विशेष किसिमको ध्यान दिनुहोला र यात्रा गर्दा साइतमा तपाईँहरूले ध्यान दिनुभयो भने पक्कै पनि तपाईँहरू आजको दिन शुभ रहनेछ र कुनै झैझमला अथवा झगडामा पनि तपाईँ पर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू नयाँ सोच र जाँगरका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिन तपाईँहरूको शुभ रहनेछ।
मीन राशि हुने जनहरूको लागि। त्यसै गरी आजको यो अन्तिम राशि मीन राशि सँगसँगै आजको राशिफल यहीँ समाप्त भएको छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ, मार्गदृष्टि, तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रियाको पनि म अपेक्षा राख्दछु। वास्तवमा यो कार्यक्रम मार्गदृष्टि ज्योतिषशास्त्रसँग जोडिएका कुराहरू, अन्य धर्मशास्त्र, संस्कृति र संस्कारसँग जोडिएका कुराहरू र अन्य विविध विषयमा पनि तपाईँहरूमाझ हामी आगामी दिनमा पनि चर्चा गर्नेछौँ र तपाईँहरूसँग प्रत्यक्ष ज्योतिषशास्त्रसँग जोडिएर तपाईँहरूका कुनै समस्या छन्, कुनै तपाईँहरूका जिज्ञासा छन्, तपाईँहरूलाई सन्तान सम्बन्धी कुनै त्यस्तो बाधा, त्यस्तो अडचन केही छ, अरू अन्य तपाईँहरूलाई हेराउन, चिना बनाउन अथवा अन्य कार्य गर्न परेको छ भने सिधा सम्पर्क मलाई राख्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर रहेको छ 9846058860, 9846058860। यो नम्बर तपाईँहरूमा छाड्दै सिटी वान टेलिभिजन तपाईँहरूले माया गरिदिनुहोला र तपाईँहरू यो कार्यक्रम नियमित रूपमा हेरिदिनुहोला भन्ने म अपेक्षा राख्दै, तपाईँहरूको सल्लाह सुझावको पनि अपेक्षा राख्दै सम्पूर्ण सिटी वान टेलिभिजन युनिटसहित, प्राविधिक युनिटसहित म कार्यक्रम प्रस्तुता, मार्गदृष्टि कार्यक्रम प्रस्तुता ज्योतिष तथा वास्तुविद नन्दप्रसाद सुवेदीलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भयम्। ॐ असतो मा सद्गमयं, तमसो मा ज्योतिर्गमयं, मृत्युर्मा अमृतं गमयं। ॐ शान्तिः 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 भवन्तु। कल्याण भवन्तु।